आज चाहिँ हामीले यस भिडियोमा काफ्काको बारेमा पढ्दैछौँ र काफ्का भनेको के भन्दा सिम्पली भन्नुपर्दा एउटा मेसेजिङ सिस्टम हो। मेसेजिङ सिस्टम हो अथवा एउटा मेसेज ब्रोकर हो भन्दै गर्दा त्यो भनेको के, बिस्तारमा हेरौँ त एकदमै सजिलो तरिकाले सोर्टकटमा हेरिहालौँ है त। म चाहिँ ल यो स्लाइडमा हेर्नु होला। ल म चाहिँ अब why Kafka होइन, काफ्का किन चाहियो त नि, वाइ, यसको निड के हो त्यहाँबाट सुरु गरौँ है। त्यो मजाले बुझ्यो भने हामीले आफ्नो प्रोजेक्टमा कति बेला काफ्का युज गर्ने भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ नि त। Why Kafka and when, why र वेन भन्ने कुरा बुझ्यो भने चाहिँ सजिलो हुन्छ है। र हेरौँ त अब हाम्रो काफ्का भनेको एउटा मेसेज ब्रोकर हो भन्दै गर्दा अथवा एउटा मेसेजिङ सिस्टम हो भन्दै गर्दा के हो त यो भनेको, किन चाहियो त नि हामीलाई यो, हेरौँ है त। जस्तो हाम्रो एउटा प्रोड्युसर छ, प्रोड्युसर के भन्दा एउटा मेसेज यसले जेनेरेट गर्छ। जस्तो ल हाई भन्नेले एउटा मेसेज जेनेरेट गर्यो, यो मैले यसलाई पी भनेर लेखेँ किनकि यो प्रोड्युसर हो, यसले मेसेज जेनेरेट गर्छ। र यो मेसेज जेनेरेट कसलाई चाहिँ पठाउन खोजेको त नि यो जेनेरेटेड मेसेज भन्दा कन्ज्युमरलाई, जसलाई चाहिँ मैले सी भनेर जनाएँ, ठिक छ। यो हाई भन्ने मेसेज चाहिँ कन्ज्युमरसँग जान पर्यो। र प्रोड्युसर र कन्ज्युमर भन्दै गर्दा यो प्रोड्युसर भनेको एउटा छुट्टै एप्लिकेसन हो, ठिक छ, एउटा छुट्टै सर्भरमा एउटा रनिङ भएको एउटा एप्लिकेसन हो अथवा अनि यो चाहिँ अर्को, यो भनौँ न, र यो एप्लिकेसन A1 हो र यो एप्लिकेसन B1 हो, छुट्टै खालको एप्लिकेसन हो। यो एप्लिकेसन ए हो, यो एप्लिकेसन बी हो, त्यो पनि हुन सक्यो। भनेको एउटा एप्लिकेसनले अर्को एप्लिकेसनलाई चाहिँ मेसेज पठाएको पनि हुन सक्यो, अथवा एउटा ब्लक अफ कोडले अर्को ब्लक अफ कोडलाई मेसेज पनि पठाएको हुनसक्छ। जस्तो मेसेन्जरमा, मेसेन्जरको के भइरहेछ भन्दा हाम्रो फेसबुक मेसेन्जर छ नि, एउटा ब्लक अफ कोडले अर्को ब्लक अफ कोडलाई मेसेज पठाएको पनि हुनसक्छ, ठिक छ। जस्तो हामीले विदिन the same programme के, विदिन the same programme, यो एउटा प्रोग्राम हो होइन, हेरौँ न जस्तो ल यो एउटा प्रोग्राम भयो, यो प्रोग्रामको चाहिँ हाम्रो यो यहाँ एउटा ब्लक अफ कोड छ, यो ब्लक अफ कोड छ र यो ब्लक अफ कोडले चाहिँ यो ब्लक अफ कोडमा मेसेज पठाउनु पऱ्यो भने यो प्रोड्युसर भयो, कन्ज्युमर भयो। यस्तो केसेसमा के भनेको मेसेज सेयरिङ गर्ने, त्यस्तो बेलामा हामीले के युज गर्छौँ भन्दा काफ्का युज गर्छौँ। काफ्का युज गर्छौँ भन्दा त्यो कुरा त सिम्पली जसरी पनि गर्न सकिन्छ। जस्तो हो कि अब विदिन the same application चाहिँ ब्लक अफ कोडमा मेसेज सेयर गर्ने हो भन्दा एउटा अब्जेक्ट पास गरिदिने भयो, फङ्सनको आर्गुमेन्टमा एज अ फङ्सन प्यारामिटर पठाइदिए पनि भयो, जे गरे पनि भयो, किन काफ्का चाहियो र भन्ने कुरा हुन्छ। अथवा हामीले सिधै चाहिँ वेब सकेटहरू युज गरेर मेसेज सेयरिङ पनि गर्न सक्छौँ, हो कि होइन। जस्तो सिम्पल वेब सकेटले पनि त्यही काम गर्छ, मेसेज सेयर गर्ने काम गर्छ। सो why काफ्कै किन त नि? र काफ्का मात्र नभएर मेसेज ब्रोकरहरू अरू पनि छन्, जस्तो काफ्का भयो, जस्तो हाम्रो रेडिसले पनि मेसेज ब्रोकिङको काम गर्छ आजकल होइन, खास इनिसियली डेटाबेसको लागि युज हुन्थ्यो। अनि हाम्रो छ जस्तो ऱ्याबिट एमक्यूहरू भयो, ऱ्याबिट एमक्यूले पनि मेसेज ब्रोकिङको काम गर्छ। आखिर यति धेरै किन छन् मेसेज, किन मेसेज पठाउनका निम्ति त वेब सकेटले युज गर्न सकिन्छ भनेपछि मेसेज ब्रोकर किन चाहियो? अथवा डाटाबेसबाटै मेसेज सेयरिङ गर्न सकिन्छ, सेयर डाटाबेसबाट। जस्तो हाम्रो सिम्पल यो हाई, हाम्रो मोटिभ के भन्दा हाई भन्ने यो मेसेज एउटा एप्लिकेसनबाट अर्को एप्लिकेसनमा हामीले पठाउन छ, ठिक छ भने हामीले के गर्न सक्छौँ, सिम्पल हामीले लजिक लाउन सक्छौँ कि यस्तो किन काफ्का युज गर्नु, सिधै डाटाबेस युज गरिदिउँ न। डाटाबेस जस्तो माइएसक्युएल डाटाबेस युज गरौँ, माइएसक्युएल डाटाबेस युज गरौँ। यी दुइटै एप्लिकेसन चाहिँ यो डाटाबेससँग कनेक्टेड हुन्छ, यो पनि कनेक्टेड छ यो डाटाबेससँग र यो एप्लिकेसन पनि यो डाटाबेससँग कनेक्टेड छ भनेपछि यसले हाई भन्ने मेसेज पठाउँछ यहाँबाट, ठिक छ। हाई भन्ने मेसेज पठायो, डाटाबेसमा माइएसक्युएलमा हाई भन्ने मेसेज आयो र यो अर्को एप्लिकेसनले यो मेसेजलाई फेच गरेर लग्यो, यसरी फेच गरेर लगेर यो मेसेज यहाँबाट पायो, हाई भन्ने मेसेज पायो, यसरी युज गरे हुन्छ। अब यसरी युज हामी किन नगर्ने त नि भन्दा किन काफ्का युज गर्नु पर्यो, किन काफ्कालाई मेसेज दिएर, यहाँ काफ्का हुन्छ, यहाँ काफ्का हुन्छ, के लेख्यो काफ्का, काफ्कालाई मेसेज दिएर काफ्काले यसलाई दिन्छ, किन यसो गर्ने, किन डाटाबेस युज नगर्ने भन्दा यो एकदमै यो हाम्रो सियर डाटाबेस जस्तो माइएसक्युएल डाटा भयो जुन चाहिँ डिस्कमा छ, यो के हुन्छ भन्दा एकदमै टाइम कन्ज्युमिङ हुन्छ क्या। यहाँबाट मेसेज जानु पऱ्यो डिस्कमा, मेसेज राइट गर्नु पऱ्यो, अनि योसँग कनेक्टेड भएको मेसेज चाहिँ यहाँ फेरि बीमा आउनु पऱ्यो। यो त डिस्कमा डिस्कको रिड राइट अपरेसन त एकदमै टाइम कन्ज्युमिङ हुन्छ। त्यो एउटा रिजन हो कि हामीले सियर डाटाबेस युज गर्दैनौँ यस्तो माइएसक्युएल जस्तो। अनि अर्को प्रब्लम के आउँछ भन्दा यो प्रड्युसरले त एक सेकेन्डमा मानौँ न एक सेकेन्डमा 1 लाखवटा मेसेज जेनेरेट गरिछ, जुन रियल वर्ल्डमा पनि भइ नै रहेको हुन्छ। जस्तो वाट्सएपहरू मेसेन्जरहरूमा त एक सेकेन्डमा कति युजरले मेसेज पठाउँछन्, लाखवटा, 1 लाखवटा युजर छन्, 2 लाखवटा युजर छन् एक सेकेन्ड। र मेरो चाहिँ अलिकति ल्यापटप क्र्यास भयो है। र हामीले चाहिँ कुरा गर्दै थियौँ किन चाहिँ हामीले ट्रेडिसनल डेटाबेस युज नगर्ने भनेर होइन। प्रोड्युसर एउटा प्रोड्युसर थियो र हाम्रो चाहिँ यता कन्ज्युमर थियो, ठिक छ। र प्रोड्युसरले चाहिँ ठिक छ, यसलाई अलिकति छिटो गरौँ है। र प्रोड्युसरले मानौँ एक सेकेन्डमा चाहिँ एक सेकेन्डमा 1 लाखवटा मेसेज चाहिँ प्रड्युस गरिरहेको छ अरे, ठिक छ। एक सेकेन्डमा 1 लाखवटा। कि डेटाबेसमा चाहिँ एक सेकेन्डमा 1 लाखवटा डेटा चाहिँ हाम्रो ट्रेडिसनल जस्तो माइएसक्यूएल डेटाबेसले धान्न सक्छ? यसको थ्रोपुट त्यति धेरै हुन्छ, एक सेकेन्डमा 1 मिलियन युजर्स धान्न सक्छ त यो डेटाबेसले? पक्कै पनि सक्दैन। सो हाम्रो जहाँ चाहिँ यति धेरै मेसेजेसहरू प्रड्युस भइरहेको हुन्छ नि, मेसेज भन्दा हाई हेलो भन्ने मेसेज मात्रै हुन सक्दैन, कुनै पनि खालको इभेन्टहरू हुनसक्छ। जस्तो हाम्रो डेलिभरी एप्लिकेसन हुन्छ नि, जस्तो हाम्रो पठाउ भयो नेपालको केसमा होइन, पठाउले के गर्छ भने हरेक सेकेन्डमा चाहिँ लोकेसन अपडेट भइ नै रहेको हुन्छ कि। भनेको हामीले जस्तो पठाउ राइडर चाहिँ बाटो हिँड्दै आइरहेछ, हाम्रो एउटा जुन क्लाइन्ट छ पठाउ जुन बुक गरेछ त्यो मान्छे चाहिँ त्यो राइडर कहाँ आइछ भनेर लाइभ लोकेसन देखिरहेको हुन्छ। भनेको हरेक सेकेन्ड चाहिँ यहाँनिर डेटाहरू अपडेट भइरहेको हुन्छ र हरेक सेकेन्ड चाहिँ माइएसक्यूएल डेटाबेसमा डेटा हालेर फेरि हाम्रो फेच गर्न त्यो सम्भव हुन्छ त? त्यो हुँदै हुँदैन, डेटाबेस धान्नै सक्दैन त्यति फास्ट। सो त्यही भएर चाहिँ हामी के युज गर्छौँ भन्दा मेसेज ब्रोकर जस्तो काफ्का चाहिँ हामीले युज गर्ने कारण त्यो हो। अनि अर्को कुरा चाहिँ डाइरेक्ट मेसेज यहाँबाट यहाँ किन नपठाउने भन्ने कुरा, ठिक छ। डाइरेक्ट मेसेज पठाउनु मिल्छ, जस्तो वेब सकेटहरू युज गरेर पनि डाइरेक्ट मेसेज पठाउनु सकिन्छ। तर प्रब्लम के हुन्छ भन्दा जस्तो यो एप्लिकेसन छ नि, यो एउटा एप्लिकेसन छ, हामीले चाहिँ यहाँबाट यो प्रोड्युसरबाट यो कन्ज्युमरलाई डाइरेक्ट मेसेज पठाउनु पर्ने, ठिक छ। डाइरेक्ट मेसेज पठाइदिउँ, डाइरेक्ट मेसेज जान्छ। यो एप्लिकेसन फर्स्ट हो, यो एप्लिकेसनको एउटा एप्लिकेसन रन भइरहेको छ होइन, यो एउटा इन्स्टान्समा जस्तो हामीले लोड ब्यालेन्सिङहरू युज गर्छौँ होइन, स्केलिङहरू गर्छौँ। स्केलिङ गरिसकेपछि चाहिँ एउटै एप्लिकेसनको धेरै नै इन्स्टान्सहरू रन भइरहेको हुन्छ नि त, इन्स्टान्स फर्स्ट, इन्स्टान्स सेकेन्ड। अब यसले हर एउटै इन्स्टान्समा प्रड्युस भएको मेसेज ए इन्स्टान्सको कन्ज्युमरलाई चाहिँ दिन्छ, ठिक छ। तर यो एप्लिकेसनको त अर्को अर्को इन्स्टान्समा त रन भइरहेछ। अब यो यहाँ प्रड्युस भएको मेसेज यहाँ दिन सक्छ त? सक्दैन नि। भनेपछि त एउटा एक्सटर्नल डेटाबेस त जसै चाहियो, यसले यहाँ दिनु पऱ्यो अनि यहाँबाट यहाँ लिनु पऱ्यो। अब यहाँनिर माइएसक्यूएल युज गर्न सकेन अथवा कुनै पनि प्रकारको नो एसक्युएल डेटाहरू युज गर्न सकेन। किन सकेन भन्दा उनीहरूको थ्रो पनि त्यति धेरै हुँदै हुँदैन। त्यही भएर चाहिँ हामीले काफ्का युज गर्न सक्छौँ, ठिक छ। त्यो भयो। अब एउटा जनरल अर्को इक्जाम्पल दिन्छु, जस्तो एउटा कुनै हामीले एउटा च्याट एप्लिकेसन बनाउँदैछौँ, ठीक छ। यसको एक पछि दिउँला है, अब म बुझाइ भएर ठिकै छ। ल अब टर्मिनोलोजीहरू हेरौँ, बुझ्यो होला सायद किन चाहिन्छ भन्ने कुरा। र अब यसको चाहिँ केही टर्म्सहरू छ जुन बुझ्नुपर्ने हुन्छ, त्यो बुझिसकेपछि चाहिँ हामीले सजिलो हुन्छ है। जस्तो प्रोड्युसर भनेको के हो भन्ने कुरा बुझ्यो हो कि होइन, जसले मेसेज प्रड्युस गर्छ। कन्ज्युमर भनेको के भन्दा जहाँ चाहिँ मेसेज पुऱ्याउन सकिन्छ, जहाँ चाहिँ मेसेज चाहिँ जसले चाहिँ रिसिभ गर्नुपर्ने छ। र टपिक छ, पार्टिसन छ, ब्रोकर छ, ग्रुप आइडी छ, होइन सर। डेफिनेसनहरू, प्रोड्युसर भनेको मेसेज सेन्ड गर्नेवाला, कन्ज्युमर भनेको चाहिँ एउटा एप्लिकेसन अथवा एउटा एप्लिकेसनको कम्पोनेन्ट हुनसक्छ जसले चाहिँ मेसेज रिसिभ गर्छ। टपिक भनेको चाहिँ कस्तो भन्दा काफ्कामा टपिक भनेको डेटाबेस जस्तो कि अघि चाहिँ माइएसक्यूएल डेटाबेसमा हामीले डेटा हालेको थियौँ, अब कहाँ हालिन्छ भन्दा टपिकमा के यो message folder, think it like a folder for message पनि भन्न सकियो, ठिक छ। अब पार्टिसन भनेको विथिन the same topic धेरै नै पार्टिसन हुन्छ र हरेक पार्टिसनमा हामीले मेसेज हाल्ने हो, त्यसलाई पार्टिसन भनिन्छ। अब ब्रोकर भनेको चाहिँ के हो भन्दा काफ्का सर्भर हो जसले चाहिँ एक्चुअली यो मेसेज हाल्ने, मेसेज चाहिँ रिसिभ गर्ने, उता हाम्रो कन्ज्युमरसँग प्रोडक्ट पुर्याउने काम चाहिँ हाम्रो एक्चुअली गर्ने भनेको ब्रोकर सर्भरले हो, खास काफ्का सर्भरले है। ए सबै बुझिन्छ अहिले। र रिप्लिकेसन फ्याक्टर भन्ने छ, अनि ब्रोकर क्लस्टर भन्ने छ, अनि फल्ट टोलरेन्सको लागि जुन चाहिँ भन्ने छ। अब यो हेरौँ के के हो, एउटा सिधै न्युमेरिकलबाट हेरौँ, सबै बुझिन्छ है। र यहाँनिर चाहिँ एउटा न्युमेरिकल छ। हामीले गर्न खोजेको के भन्दा एउटा मेसेज छ, मेसेज चाहिँ कन्ज्युमरसँग पुर्याउनु पर्ने, ठिक छ। त्यसको लागि चाहिँ हाम्रो प्रोड्युसर छ, प्रोड्युसरले मेसेज प्रड्युस गर्छ। हाम्रो मेसेज कहाँ लगेर हाल्छ प्रोड्युसरले भन्दा टपिकमा लगेर हाल्छ। र हामीले इन this case टपिकलाई हामीले एउटा युनिक नाम हुनपर्छ, त्यसलाई चाहिँ हामीले अर्डर भन्ने चाहिँ मान्यौँ, ठिक छ। र अनि यो अर्डर भन्ने टपिकभित्र चाहिँ पार्टिसन छ, कतिवटा पार्टिसन छ, तिनवटा पार्टिसन, तिनटै हुनुपर्छ भन्ने छैन, एउटा हुन पायो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, जतिवटा पनि हुन पायो। हामीले आफैले चाहिँ काफ्का सर्भर रन गर्ने बेलामा हामीले आफैले डिसाइड गर्ने हो कतिवटा पार्टिसन गर्ने भनेर, ठिक छ। हामीले चाहिँ इन this case चाहिँ तिनवटा पार्टिसन रन गऱ्यौँ भनेको एउटा टपिकभित्र तिनवटा पार्टिसन छ। ल फिगर बनाउँदै हेर्दै जाऊँ है, यसो गऱ्यो भने सजिलो होला। जस्तो हाम्रो टपिक छ, हाम्रो टपिकको नाम के छ, अर्डर भन्ने टपिक छ, अर्डर भन्ने टपिक छ। र यो टपिकभित्र हामीले तिनवटा पार्टिसन युज गऱ्यौँ, तिनवटा पार्टिसन युज गऱ्यौँ, यो एउटा, यो दुईवटा, यो तिनवटा। भनेपछि चाहिँ यसको नाम, एउटाको नाम छ P0, अर्कोको नाम छ P1, अर्कोको नाम छ P2, ठिक छ। अब यो कुरा कसरी क्रिएट गर्ने त नि भन्ने कुरा हुन्छ। यो काफ्का हामीले इन्स्टल गरेर रन गर्ने बेलामा यसरी क्रिएट गर्न सकिन्छ। यो पछि हेरौँला क्रिएट गर्न, अहिले थ्योरी बुझौँ, ठिक छ। यसरी चाहिँ हाम्रो टपिक भयो अनि पार्टिसन भयो, एउटा टपिकभित्र धेरै नै पार्टिसन हुँदो रहेछ, ठिक छ। अब प्रोड्युसरले मेसेज प्रड्युस गर्नु पर्यो, हो कि होइन। प्रोड्युसरले, हाम्रो प्रोड्युसर छ, ल हेरौँ है, हाम्रो यहाँनिर प्रोड्युसर छ र प्रोड्युसरले मेसेज प्रड्युस गर्छ, जस्तो हाई भनेर प्रड्युस गर्यो। अब त्यो मेसेजलाई चाहिँ हाल्न पर्ने यो टपिकमा, अर्डर भन्ने टपिकमा, ठिक छ। अर्डर भन्ने टपिकमा हाल्न पर्ने, अर्डर भन्ने टपिकभित्र धेरै नै पार्टिसन छन्, कुन चाहिँमा लगेर हाल्ने, P0मा हाल्ने कि P1मा हाल्ने, P2मा हाल्ने भन्ने कसरी थाहा हुन्छ भन्दा यदि की छैन, जस्तो हामीले यहाँ भ्यालु दिने बेलामा की भ्यालु पियरमा दिन्छौँ, यहाँ की हुन्छ, जस्तो कीको नाम भनौँ, जस्तो ल मेसेज वान भनौँ, की मेसेज वान भनौँ। अब यदि की छ, की पनि छ, मेसेज पनि छ, यो की भ्यालु पियरमा यसरी हुन्छ है, यो की भयो, यो की भयो र हाई एमएस मेसेज वान भनेको की भयो र हाई भनेको चाहिँ भ्यालु भयो। अब यो भ्यालुलाई लिएर कहाँ लिएर हाल्ने भन्दा यदि की छ भने ह्यासिङ युज गर्ने, ह्यासिङ युज गरेपछि चाहिँ ह्यासिङ एल्गोरिदमले के गर्छ भन्दा ठ्याक्क कहाँ लिएर हाल्ने भन्ने पत्ता लगाइन्छ, कहाँ हाल्ने भन्दा P1मा हाल्ने कि P0मा हाल्ने कि P2मा हाल्ने पत्ता लगाइन्छ। यदि की छैन भने अब हामी की नदिकन पनि दिन सक्छौँ नि त message, most of the cases हामी की नदिकन युज गरिरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ कसरी जान्छ त नि म्यासेज कहाँ गएर बस्छ भन्दा राउन्ड रोबिन फेसनमा के। जस्तो पहिला सुरु चाहिँ फर्स्ट म्यासेज चाहिँ P0मा जान्छ, यो हाई भन्ने चाहिँ यहाँ आउँछ। अब अर्को म्यासेज जेनेरेट भयो भने चाहिँ फेरि P1मा जान्छ, अनि अर्को म्यासेज P3मा P2मा जान्छ, अनि फेरि म्यासेज प्रड्युस सबै भ्याइयो नि त। अब फेरि P0 P1 P2 P0 P1 P2 यसरी राउन्ड रोबिनमा घुमेको घुमे हुन्छ। यसरी चाहिँ हाम्रो प्रड्युसरको म्यासेज चाहिँ यहाँनिर चाहिँ यहाँसम्म जान्छ। र यहाँ म्यासेज कसले लान्छ त नि यहाँ भन्दा ब्रोकर हो, यहाँनिर आउँछ ब्रोकर। हामीले यहाँ ब्रोकरको कुरा भएको थियो नि, हेरौँ त अब। ए ब्रोकर, अब ब्रोकर कुन के हो भन्दा ब्रोकर पनि हामीले काफ्का सर्भर रन गर्ने बेला आफैले चाहिँ डिसाइड गर्ने हो कतिवटा ब्रोकर जतिवटा पनि राख्नु पाइन्छ। जस्तो हामीले तिनवटा ब्रोकर युज गऱ्यौँ इन this case, यहाँ पार्टिसन तिनवटा भएर ब्रोकर तिनवटा भएको होइन, पार्टिसन र ब्रोकरको नम्बर इन्डिपेन्डेन्टली चाहिँ हामीले क्रिएट गर्न सक्छौँ है। र मैले चाहिँ यहाँ तिनटै युज गरेँ, केही भएन। M1 M2 र M3 चाहिँ हाम्रो ब्रोकरहरू छ। यो ब्रोकरहरूले के काम गर्छ भन्दा हरेक हाम्रो तिनवटा ब्रोकर भयो कि होइन, अब हेरौँ तिनवटा ब्रोकर भयो, के के भयो भन्दा एउटा M1 भयो ब्रोकर, अर्को M2 भयो, ठिक छ, र अर्को ब्रोकर भयो M3। र हरेक ब्रोकर चाहिँ हामीले ब्रोकर क्रिएट गर्ने बेलामै हामीले चाहिँ त्यसलाई चाहिँ डिसाइड गर्छौँ कि हामीले त्यहीँनिर चाहिँ हाम्रो कमान्डबाटै भन्छौँ कि कुन चाहिँ पार्टिसनको लागि कुन चाहिँ ब्रोकर लिडर बनाउने, यो हाम्रो काम हो। काफ्का सर्भर रन गर्ने बेलामा हामीले ब्रोकर क्रिएट गर्ने बेलामा यो पनि गर्छौँ। जस्तो P0को लागि चाहिँ हामीले ब्रोकर मानौँ P1 M1 भन्ने ब्रोकर मानौँ, P1को लागि मानौँ M2 चाहिँ लिडर हो, यो ब्रोकर लिडर हो भनेको हरेक पार्टिसनमा एउटा लिडर हुन्छ कि यो चाहिँ M3को लिडर हो। जस्तो मैले यहाँ फिगरमा देखाइछु, यो P0 भन्ने पार्टिसनको लिडर को रहेछ M1 रहेछ, P1को को रहेछ लिडर M2 रहेछ, P2को के रहेछ M3 रहेछ। त्यही कुरा गरेको है। यहाँनिर P0 भन्ने अर्डर भन्ने अर्डर भन्ने चाहिँ टपिकमा तिनवटा पार्टिसन हामीले क्रिएट गऱ्यौँ, त्यसैका साथ तिनवटा ब्रोकर पनि युज क्रिएट गऱ्यौँ र हरेक पार्टिसनलाई एकवटा ब्रोकर चाहिँ दियौँ। यदि ब्रोकर दुईवटा भएको भए के हुन्थ्यो होइन, यदि ब्रोकर चाहिँ यो M3 थिएन अरे, ल यो M3 थिएन अरे, यो M3 थिएन अरे भनेपछि यो P2को लिडर को हुन्थ्यो भन्दा M1 र M2मा एउटा कुनै हुन्थ्यो। भनेको एउटा ब्रोकर दुईवटा पार्टिसनको लिडर पनि हुन पाउँछ, तर एउटै पार्टिसनको दुईवटा लिडर हुन पाउन्न। जस्तो P0को लिडर M1 छ, अब यसको लिडर M2 पनि हुन पाउन्न, एउटा पार्टिसनको एउटा मात्रै लिडर, ठिक छ। र यो एउटा लिडर M1 भन्ने लिडर चाहिँ अब P0को M1 भन्ने ब्रोकर चाहिँ P0को लिडर भइसकेपछि चाहिँ फेरि अब यो अरू कुनैको लिडर हुन पाउन्न भन्ने होइन। जस्तो यहाँ M2 नभएको भए चाहिँ यो M1 नै P2को लिडर भइन्थ्यो क्या, यसरी हुन्छ। भनेको एउटा ब्रोकरले चाहिँ धेरै नैको लिडर हुन पाउँछ, तर एउटा पार्टिसनको लिडर चाहिँ धेरै ब्रोकर, एउटाभन्दा बढी ब्रोकर हुन पाउँदैनन्। र हाम्रो यो केसमा चाहिँ M3 पनि छ होइन, M3 पनि छ, त्यो भएर चाहिँ हाम्रो यसरी P0 partition 0को लिडर यो भयो, यसको लिडर यो ब्रोकर भयो, यसको लिडर यो ब्रोकर भयो। अब लिडर भयो भनेको मतलब के हो भन्दा अब यहाँनिर यो P0मा मेसेज हाल्न छ नि होइन, जस्तो अब P1 प्रड्युसरले हाई भन्ने मेसेज जेनेरेट गर्यो, राउन्ड रोबिन फेसन अनुसार हामीले P0मा लगेर हाल्न पर्ने। अब यो हाल्ने काम कसले गर्छ भन्दा ब्रोकर 2ले गर्दैन के, 3ले पनि गर्दैन, कसले गर्छ, जो लिडर हो त्यसले गर्छ। M1ले लगेर हाल्छ यहाँ हाई भनेर, यहाँ हाई भनेर हाल्छ। अब अर्को मेसेज जेनेरेट गर्यो, के छ भनेर यसले जेनेरेट गर्यो, के छ भनेर मेसेज जेनेरेट गर्यो, ठिक छ। अब यो राउन्ड रोबिन अनुसार चाहिँ अब पालो कसको, P1मा लगेर हाल्ने मेसेज पालो हो। अब P1मा कसले हाल्छ, कुन चाहिँ ब्रोकरले हाल्छ P1को मेसेज भन्दा M2ले हाल्छ, अरू कुनै ब्रोकरले हेर्दैन यो मेसेज, यो M2ले हेर्छ। अर्को मेसेज अब जेनेरेट भयो के गर्दैछस् भनेर, यो मेसेज चाहिँ पालो कसको, P0को। अब कसले हाल्छ, यो M3 ब्रोकरले लगेर हाल्छ। यसरी चाहिँ यो पार्टिसन भनेको के रहेछ, ब्रोकर भनेको के रहेछ, ब्रोकरको काम के रहेछ, र अब रिप्लिकेसन फ्याक्टर 2 भनेको के हो। र यो रिप्लिकेसन फ्याक्टर पनि हामीले चाहिँ नि काफ्का सर्भर रन गर्ने बेलामै हामीले यो चाहिँ हामीले आफैले डिसाइड गर्ने हो। र यो 2 नै हुनपर्छ भन्ने छैन, यो 2 3 4 5 जति पनि हुनसक्छ, तर 1 भन्दा चाहिँ बढी नै, 1 चाहिँ मिनिमम जस्तै हुन्छ है। र यो 2 छ नि, यो रिप्लिकेसन फ्याक्टर 2 भएर हरेक ब्रोकरलाई हेरौँ त यहाँ दुईवटा छ नि, एउटा दुईवटा, यहाँ पनि ब्रोकर 2मा पनि यो P1 P0 दुईवटा, ब्रोकर 3लाई पनि यो दुईवटा बक्स छ। किन भएको भन्दा रिप्लिकेसन फ्याक्टर 2 भएर, यदि 3 भएको भए तिनवटा बक्स हुन्थ्यो, 4 भएको भए चारवटा हुन्थ्यो। र यहाँ चाहिँ 2 छ, त्यही भएर दुईवटा बक्स छ। दुईवटा बक्समध्ये यो दुईवटा बक्सले के आइडेन्टिफाई गर्छ भन्दा एउटा चाहिँ जस्तै हुनुपर्छ भनेको एउटा लिडर चाहिँ जस्तै हुनुपर्छ, लिडर त जस्तै हुनै पऱ्यो नि त, हरेक पार्टिसनको लिडर हुनु परेन, त्यही भएर एउटा चाहिँ जस्तै हुनुपर्छ। र दुईवटा छ फेरि यहाँ, र एउटा चाहिँ लिडर भनेको छ, अर्को चाहिँ तल हेरौँ यहाँ रिप्लिका भनेको छ। रिप्लिका भनेको लिडर भनेको त बुझ्यो हामीले के रहेछ होइन, हरेक पार्टिसनको लिडरले आफ्नो आफ्नो काम गर्दो रहेछ, त्यो पार्टिसनमा डेटा हाल्नको लागि, मेसेज हाल्नको लागि पनि अथवा कन्ज्युमरलाई दिँदा पनि त्यसले दिने हो। र रिप्लिका चाहिँ के भन्दा, रिप्लिका किन राखेको भन्दा जस्तो फर इक्जाम्पल हेरौँ है, जस्तो यो ब्रोकर 1लाई हेरौँ, ब्रोकर 1मा हेरौँ, यो P0को लिडर को छ, P0को लिडर ब्रोकर 1 जुनको नाम हो M1 होइन, लेखिन्छ नि त, P0को लिडर ब्रोकर 1 छ। फर इक्जाम्पल यो ब्रोकर 1 क्र्यास भइदियो अरे, ब्रोकर 1 क्र्यास भइदियो अरे, अब P1मा डाटा कसले लिएर हाल्छ, P0मा डाटा कसले लिएर हाल्छ हेरौँ त। अहिले हामीले के भन्थ्यौँ, P0को लिडर यहाँ हेरौँ त M1लाई डिसाइड गरेको थियौँ हामीले, हो कि होइन, M1लाई P0को लिडर M1 हो, त्यही भएर यसले हाई भन्ने मेसेज M1ले लिएर हालेको थियो, M1 ब्रोकरले। यदि M1 नै क्र्यास भइदियो भने हाई भन्ने मेसेजको के हुन्छ, कसले लिएर हाल्नु अब P1 P0मा?
हो। हेरौँ त कसले हाल्दो रहेछ यहाँ, जसले पिनटको रिप्लिका गरेछ नि, यो ब्रोकर वानको रिप्लिका जसले गरेछ त्यसले गरिहाल्छ। रिप्लिका भनेको त यदि मरिस् भने तेरो काम म गर्छु भनेको। ब्रोकर वान भनेको M1, M1को रिप्लिका कसले गरेछ, ब्रोकर टूले गरेर रहेछ। You can see है रिप्लिका, ए ब्रोकर टूमा हेरौँ त रिप्लिका अफ M1, M1को रिप्लिका राखेको छ भनेपछि इफ त मरिस् भने म भइदिन्छु तेरो सट्टा लिडर भनेको पिनटको लिडर अब को हो नि भयो, M2 भइदिने भयो क्या। अब यदि M2 मरेको खण्डमा चाहिँ को लिडर भइदिन्थ्यो नि P1को, किनकि M2 त यो ब्रोकर टू त M1को लिडर थियो। अब M1को लिडर को हुन्छ भन्दा यसको रिप्लिका कसले गरेछ, ब्रोकर टूको रिप्लिका कसले गरेछ, रिप्लिका M3ले गरेछ। इफ यो मऱ्यो भने यसले धान्ने भनेपछि जति धेरै रिप्लिकेसन फ्याक्टर जति भयो उति हामीलाई फाइदा हुने भयो कि रिप्लिकेसन फ्याक्टर यदि 3 भयो भने दुईवटा सर्भर एकैचोटि, दुईवटा ब्रोकर एकैचोटि मऱ्यो भने पनि we can still work होइन। त्यही भएर रिप्लिकेसन फ्याक्टर जति धेरै भयो उति फाइदा भयो र ब्रोकरहरू पनि जति धेरै भयो उति फाइदा भयो। त्यही भएर हामीले काफ्का सर्भर रन गर्ने बेलामा रिप्लिकेसन फ्याक्टर ब्रोकरहरू धेरै नै बनाउँछौँ होइन, ताकि फल्ट टोलरेन्स चाहिँ हाम्रो एप्लिकेसन होस्। त्यो भनेपछि हामीले के के बुझ्यो भन्दा टपिकको कुराहरू बुझ्यो, पार्टिसन बुझ्यो, कन्ज्युमर भनेको के हो बुझ्यो, प्रोड्युसर भनेको के हो बुझ्यो, रिप्लिकेसन फ्याक्टर के हो बुझ्यो, ब्रोकर के हो बुझ्यो। अब ग्रुप छ, ग्रुप भनेको के हो, ग्रुप भनेको के हो बुझ्नु पऱ्यो र कन्ज्युमरले कसरी मेसेज रिसिभ गर्दो रहेछ त्यो बुझ्नु पऱ्यो। अब ग्रुप भनेको के हो ल हेरौँ त, हामीसँग यहाँ कन्ज्युमर कतिवटा डिसाइड गर्छ, यो कन्ज्युमर कतिवटा डिसाइड गर्ने भन्ने कुरा पनि हामीले आफैले डिसाइड गर्ने हो है। हामीले तिनवटा कन्ज्युमर डिसाइड गऱ्यौँ, जति धेरै कन्ज्युमर उति फाइदा हुन्छ। किन अहिले म देखाउँछु। कन्ज्युमर तिनवटा के के, C1, C2 र C3, र हरेक कन्ज्युमरमा दुईवटा, यी तिनवटा कन्ज्युमरलाई दुईवटा ग्रुपमा राख्थ्यौँ, ग्रुप ए र ग्रुप बी। यहाँ हेर्न सकिन्छ ग्रुपमा चाहिँ ग्रुप ए र ग्रुप बी। ग्रुप एमा को को छ, ग्रुप एमा रहेछ C1लाई र C2लाई ग्रुप एमा राख्दैछौँ र C3लाई चाहिँ एक्लै बनाइदिएछ। हामी ग्रुपिङ आफैले गर्ने हो, जति राख्नु जुनलाई जहाँ राख्न पनि पाइन्छ, यो हामीले डिसाइड गरेको मात्र। र ग्रुप कतिवटा दुइटै हुनुपर्छ भन्ने छैन, एउटा पनि हुन पाउँछ, तिनवटा चारवटा पाँचवटा जतिवटा पनि हुन पाउँछ। अब हाम्रो यहाँ चाहिँ तिनवटा कन्ज्युमर दुईवटा ग्रुप र यसरी चाहिँ हामीले बाँडफाँड गरेछौँ। ल हेरौँ अब यसको फाइदा के छ। जस्तो ग्रुप ए छ अरे, ठिक छ, ग्रुप ए छ अरे र ग्रुप बी छ अरे। ग्रुप एमा हामीले के के राखेको थियौँ, C1 र C2, consumer 1 र कन्ज्युमर 2, र ग्रुप बीमा चाहिँ कन्ज्युमर 3 राखेको थियौँ, हो कि न। अब के हुन्छ भन्दा अब हाई भन्ने मेसेज छ, यो हाई भन्ने मेसेज प्रोड्युसरसँग आइसक्यो, के अरे प्रोड्युसरले जुन मेसेज जेनेरेट गर्यो नि त त्यो हाई भन्ने मेसेज चाहिँ हाम्रो काफ्का सर्भरमा आइसक्यो, पार्टिसनमा आएर बसिसक्यो। अब यो पार्टिसनमा आउने बित्तिकै इन्स्ट्यान्टली यो मेसेज चाहिँ हरेक कन्ज्युमरलाई जानु पऱ्यो, भनेको हरेक ग्रुपलाई जानु पऱ्यो। यो मेसेज ग्रुप एलाई पनि जानु पऱ्यो, यो मेसेज ग्रुप बीलाई पनि जानु पऱ्यो। भनेपछि ग्रुप एमा त दुईवटा कन्ज्युमर छन्, C1 छ, C2 छ, र ग्रुप बीमा चाहिँ एउटा कन्ज्युमर C3। भनेपछि ग्रुप एलाई यो मेसेज कसले पुर्याउने, C1ले पुर्याउने कि C2ले पुर्याउने? ग्रुप बीलाई त एउटा मात्रै छ, पक्कै C3ले होला। ग्रुप एलाई कसले पुर्याउने भन्दा हामीले डिसाइड गर्ने हो यो कुरा पनि आफैले। कसरी डिसाइड गर्ने भन्दा हाम्रो P0 जुन छ नि, पार्टिसन जिरोको मेसेज चाहिँ C1ले पुर्याउने भनेर डिसाइड गऱ्यौँ। भनेपछि यदि पार्टिसन टूमा, पार्टिसन जिरो, पार्टिसन वानमा यदि मेसेज आयो भने कसले पुर्याउँछ त नि भन्दा ग्रुप एलाई, ग्रुप ए को कुरा आउँदैछ, ग्रुप बीको होइन, ग्रुप ए को। ग्रुप एमा ग्रुप ए को लागि मेसेज पुर्याउनु पऱ्यो होइन, ठिक छ। यदि पी नटमा आयो भने चाहिँ मेसेज कसले पुर्याउँछ, C1ले पुर्याउँछ। यदि P1मा आयो भने मेसेज कसले पुर्याउँछ, C2ले पुर्याउँछ। यदि P2मा आइदियो भने कसले पुर्याउने नि फेरि, यदि P2मा आइदियो भने C1ले पुर्याउने भनेर डिसाइड गरौँ ल, C2ले पनि पाइन्छ ल, C2ले गर्ने भनेर डिसाइड गरिदिउँ। तर दुईटाले चाहिँ एउटा पार्टिसनको दुईटाले पाउँदैन। जस्तो यहाँनिर पी नटको चाहिँ C1ले लयो, C1ले लाने, C2ले लाने गर्न चाहिँ पाउँदैन है। एउटाको एउटाले मात्र, एउटाको एउटाले मात्र, एउटाको एउटाले मात्र, एउटाको एउटाले मात्र। यदि खाली भयो भने यसले लान पायो। तर भनेको एउटा कन्ज्युमरले धेरै पार्टिसनको मेसेज ल्याउन पायो, तर एउटै पार्टिसनको दुईवटा कन्ज्युमरले ल्याउन पाएन। भनेपछि ग्रुप एलाई चाहिँ जस्तै यहाँमध्ये जुनमा मेसेज आए पनि ग्रुप एलाई पुग्ने भयो, ठिक छ। अब ग्रुप बीलाई चाहिँ कसरी पुग्छ मेसेज? अब मानौँ P1 P नटमा मेसेज आयो अरे, ग्रुप बीलाई कसरी जान्छ भन्दा ग्रुप बीलाई C3 लगिदिन्छ। यदि भनेपछि अब ग्रुप P1मा आयो भने चाहिँ कसले लाने नि फेरि ग्रुप बीलाई, P1मा आयो भने C3ले लाने। अब यदि फेरि यो P2मा आयो भने चाहिँ कसले लाने नि, P2मा आयो भने पनि C3ले लाने। यसरी चाहिँ हाम्रो काम हुन्छ। भनेपछि ग्रुपको कुरा पनि बुझ्यो। अब एउटा चट्ट एउटा फ्लो हेरौँ है त मेसेजको कसरी कसरी जाँदो रहेछ भनेर। ल एउटा फ्लो हेरौँ। यो फ्लो हेरेपछि अझसम्म नबुझेको भए पनि यो फ्लो हेरेपछि बुझिन्छ। जस्तो मानव प्रोड्युसर छ, ठिक छ, प्रोड्युसर छ, प्रोड्युसरले हाई भन्ने मेसेज प्रड्युस गर्यो, हाई भन्ने मेसेज प्रड्युस गर्यो, ठिक छ। अनि राउन्ड रोबिन एल्गोरिदमका अनुसार यो पहिले कहाँ जानु पऱ्यो, पार्टिसन टपिक जुन चाहिँ हाम्रो अर्डर भन्ने टपिकको कहाँ जानु पऱ्यो, P0मा जानु पऱ्यो, ठिक छ। अर्डर भन्ने टपिकको P0मा लानु पऱ्यो। P0को लिडर को हो, यहाँ हेरौँ त फिगरमा, P0को लिडर को हो, यहाँ फिगरमा M1 हो भनेपछि ब्रोकर M1लाई जान्छ। मेरो चाहिँ हल्का ल्यापटप क्र्यास भइदियो है, हामी चाहिँ यहाँ गर्दै थियौँ। जस्तो प्रोड्युसरले हाई भन्ने मेसेज प्रड्युस गर्यो र यो चाहिँ राउन्ड रोबिन एल्गोरिदमका साथ कहाँ लानु पऱ्यो भन्दा पार्टिसन जिरोमा लगेर हाल्नुपर्ने P0मा। र P0को लिडर को यहाँ हेरौँ, यो फिगरमा हेरौँ, P0को लिडर M1 भन्ने ब्रोकर हो भनेपछि यो मेसेज कसलाई जान्छ, M1लाई जान्छ। M1ले रिक्वेस्ट गर्छ प्रोड्युसरले र M1ले लगेर P0मा लगेर हालिदिन्छ। P0मा पुग्न साथ जब मेसेज पुगिहाल्यो, पुग्न साथ चाहिँ के हुनु पर्ने, कन्ज्युमरलाई त्यो मेसेज ब्रोडकास्ट गरिहाल्नु पऱ्यो। त्यही भएर मेसेज ब्रोडकास्टर भनेको त्यही भएर हो। भनेपछि मेसेज चाहिँ हाम्रो पिनटमा आउन साथ अब ग्रुपहरूले पाइहाल्नु पऱ्यो र ग्रुप ग्रुप एले चाहिँ ग्रुप ए को कसले हो पिनट ह्यान्डल गर्ने, त्यो कन्ज्युमर वानले भनेपछि कन्ज्युमर वानले म्यासेज हाई भन्ने म्यासेज रिसिभ गर्यो, कन्ज्युमर वानलाई हाई भन्ने म्यासेज चाहिँ पुग्यो। त्यसै गरी ग्रुप बीलाई पनि जानु पऱ्यो। ग्रुप बीको लिडर को हो? ग्रुप बीको लिडर हो C3, र यो C3ले चाहिँ म्यासेज रिसिभ गर्यो र ग्रुप बीलाई पनि हाई भन्ने म्यासेज गइहाल्यो। र यो यस्ता म्यासेजहरू चाहिँ एक सेकेन्डमा मिलियनवटा आयो भने पनि कन्ज्युमरसँग पुग्छ। बाइचान्स चाहिँ कन्ज्युमरहरूसँग पुग्न सकेन भने पनि त्यो म्यासेज लस्ट हुँदैन कि, त्यो म्यासेज स्टोर भएर बस्छ। पछि जब कन्ज्युमर चाहिँ फेरि नर्मल फङ्सन गर्छ त्यो अवस्थामा हाम्रो कन्ज्युमरलाई म्यासेज जान्छ। त्यो भएर चाहिँ हामी चाहिँ एकदम स्योर भयौँ कि जुन म्यासेज प्रड्युसरले प्रड्युस गरेको थियो एक सेकेन्डमा मिलियनवटा म्यासेज भए पनि कन्ज्युमरसँग चाहिँ पुग्यो भन्ने हामीलाई एकदमै स्योर हुन्छ। त्यही भएर चाहिँ काफ्का युज गर्नु पऱ्यो हामीले। अब काफ्का युज गर्नको लागि के गर्ने, त सबै थ्योरी पार्ट भयो होइन, कसरी हामीले चाहिँ आफ्नो प्रोजेक्टमा चाहिँ इन्टिग्रेट गर्ने, कसरी कोड लेख्ने भन्ने कुरा। त्यसको लागि हामीले के गर्नु पऱ्यो भन्दा काफ्का सर्भरलाई लोकली इन्स्टल गर्नु पऱ्यो र लोकल इन्स्टल गरिसकेपछि हामीले के के गर्नु पऱ्यो भन्दा टपिक क्रिएट गर्नु पऱ्यो, पार्टेसनहरू क्रिएट गर्नु पऱ्यो, कन्ज्युमरहरू क्रिएट गर्नु पऱ्यो, ब्रोकरहरू क्रिएट गर्नु पऱ्यो, ग्रुप आइडी क्रिएट गर्नु पऱ्यो र हरेक ग्रुप्सहरू क्रिएट गर्नु पऱ्यो, हरेक ग्रुपलाई चाहिँ कन्ज्युमर डिस्ट्रिब्युसन गर्नु पऱ्यो, रिप्लिकेसन फ्याक्टर मेन्सन गर्नु पऱ्यो र कुन चाहिँ पार्टेसनको म्यासेज चाहिँ कुन चाहिँ ग्रुपको कुन चाहिँ कन्ज्युमरले लाने हो भन्ने कुरा पनि मेन्सन गर्नु पऱ्यो। एकदमै धेरै छ यो काम झ्याउ छ र यो सब गरौँ अरे फर इक्जाम्पल मानौँ हामीले गऱ्यौँ र बाई चान्स चाहिँ यो कन्ज्युमर क्र्यास भइदियो, जुन यो C3 थियो यो चाहिँ चलेन होइन, यसले चाहिँ नर्मल फङ्सन गरेन भने अब यो ग्रुप बीलाई म्यासेज डेलिभर गर्ने कसले? त्यसको लागि फेरि हामीले ग्रुपको रिडिस्ट्रिब्युसन गर्नु पऱ्यो। ग्रुप एमा चाहिँ C1लाई मात्रै राख्नु पऱ्यो, यो C2लाई ग्रुप बीमा ट्रान्सफर गर्नु पऱ्यो। काम झ्याउ छ। यो रन टाइममा हुन्छ क्र्यास, रन टाइममा यो क्र्यास भइदियो भने कसरी ह्यान्डल गर्ने हो हामीले, एकदम झ्याउ काम छ यो। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दा लोकल्ली काफ्का इन्स्टल गरेर हामीले काफ्का युज त्यसरी गर्दैनौँ। हामीले के गर्छौँ भन्दा क्लाउड प्रोभाइडर्सहरू युज गर्छौँ, जस्तो AWS भयो होइन, जस्तो AWS भयो, अनि तपाईँको कन्फ्लुएन्ट क्लाउड भन्ने छ। यस्ता वेबसाइटहरूले के गर्छन् भन्दा हामीलाई अनलाइन सर्भिस, अनलाइन उनीहरूले आफ्नो सर्भरमा चाहिँ काफ्का रन गरेका हुन्छन् र त्यो काफ्का चाहिँ उनीहरूले बेस्ट पोसिबल वेमा इम्प्लिमेन्ट गरेको हुन्छ कि। हामीले के गर्नु पऱ्यो भने मात्र तिनीहरूको वेबसाइटबाट चाहिँ हामीले डिपेन्डेन्सी हाम्रो प्रोजेक्टमा राखेर मात्र यो टपिक चाहिँ मेन्सन गर्ने अनि त्यहाँबाट हाम्रो ग्रुप मेन्सन गराइदिने। यति मेन्सन गराउने बित्तिकै के हुन्छ भन्दा उनीहरूले आफैले पार्टिसनिङ गर्ने होइन, कन्ज्युमरहरू कतिवटा डिसाइड आफै गर्ने, आफैले ब्रोकर क्रिएट गर्ने, आफैले लिडर क्रिएट गरेर कन्ज्युमर हाम्रो प्रोड्युस हाम्रो काम गरिदिन्छ। हाम्रो काम के हो, प्रोड्युसरबाट कन्ज्युमरसँग मेसेज जाओस्, यतिभन्दा धेरै कुरा हामी किन फोकस गर्छौँ र यो काम चाहिँ उनीहरूको सर्भरमा रन भएको काफ्काले मजाले गर्छ। त्यही भएर हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा तिनीहरूको सर्भिस युज गर्नु पऱ्यो। पक्कै पनि फ्रीमा त छैन, एकदम एक्सपेन्सिभ नै छ। अब यो कन्फ्लुएन्ट क्लाउडमा पनि एक्सपेन्सिभ छ, अब फ्री ट्रायलहरू युज गरेर चाहिँ अब गर्न सकिन्छ होइन टेस्टिङको लागि। यही नै हो। अब हामीले चाहिँ यसलाई कसरी चाहिँ अब इन्टिग्रेट गर्ने त नि त्यो डिपेन्डेन्सीहरू भन्ने कुरा चाहिँ सजिलो छ त्यो होइन, थोरै डिपेन्डेन्सी हाल्ने मात्र हो। जस्तो म स्प्रिङ बुटमा कसरी गर्ने भनेर देखाउँला। यो हरेक अब यो थ्योरी पढिसकेपछि तपाईँहरूले जुनसुकै ल्याङ्ग्वेज चाहे तपाईँ पाइथनबाट आउनुभएको होस्, जेएसबाट होला, जाभाबाट होला, C++बाट कहाँ कहाँबाट आउनुभएको छ, तपाईँहरू सबैले चाहिँ यति थ्योरी जानिसकेपछि चाहिँ आफ्नो प्रोजेक्टमा काफ्का इन्टिग्रेट गर्न मजाले सकिन्छ।